राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज सर्लाही क्षेत्र नम्बर 2 मा गएर त्यहाँनिर अमरेश कुमार सिंहलाई विजय गराउनुको निम्ति सर्लाही जनतासँग आग्रह गरेका छन् र सर्लाही मतदातासँग रवि लामिछानेले निवेदन गरेका छन्। सर्लाही 2 मा अमरेश कुमार सिंहलाई भारी मतले जिताउनुको निम्ति उनले त्यहाँका स्थानीयहरूसँग निवेदन गरेका छन् र सर्लाही 2 मा मधेसकै छोरा मधेसकै बेटा विजय हुनुपर्ने भनेर रवि लामिछानेले भनेका छन्। र रवि लामिछानेले सर्लाहीबाटै भने, तपाईहरू जो मतदाता हुनुहुन्छ सर्लाहीवासी र जुन सर्लाहीवासीका स्थानीयहरू तपाईहरू हुनुहुन्छ, तपाईहरूले गलत व्यक्तिलाई भोट नदिनुस्। गलत व्यक्तिलाई भोट दिँदाखेरि तपाईहरूलाई पाप लाग्छ र तपाईहरूलाई महापाप लाग्छ। गलत व्यक्तिलाई भोट दिनुभयो भने, जिताउनु भयो भने। त्यस कारणले गर्दाखेरि मधेसको भलाइ र मधेसको विकास र मधेसको समृद्धि चाहनुहुन्छ भने मधेसकै छोरा अमरेश कुमार सिंहलाई विजय गराउनुको निम्ति रवि लामिछानेले सर्लाही 2बाट आफ्नो भारी अथवा सर्लाही 2बाट आफूले सिंह झैँ गर्जेका छन् र उनले भनेका छन् र भारी मतले अमरेश कुमार सिंहलाई विजय गराउनु भनेर सर्लाहीवासीलाई रवि लामिछानेले भनेका छन्। र सर्लाही दुईबाट काङ्ग्रेसका सभापति गगन थापा पनि उठेका छन् र गगन थापा मधेसका छोरा होइनन् र गगन थापालाई तपाईहरूले भोट दिने होइन, तर गगन थापालाई हराएर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार अमरेश कुमारलाई विजय गराउनु, अमरेश कुमारले मात्रै मधेसको समस्याहरू, सर्लाहीका समस्याहरू हल गर्न सक्छन् भनेर रवि लामिछानेले भनेका छन्।